टार्गेट गरेर भन्नाले हामीले नगरपालिकाबाट जस्तो आउँछ नि कुरा, इन्फर्मेसनहरू आउँछ, सूर्यविनायक म्युनिसिपालिटी वार्ड नम्बर 6 मा पर्छ यो, अनि उहाँहरूले हामीले जानकारी दिनुहुन्छ, त्यही अनुसार हामी बच्चाहरूलाई प्यारेन्ट्सहरूलाई इन्फर्मेसन पठाउँछौँ हामी। अहिले मिडिया भएको कारणले गर्दाखेरि अस्ति अनलाइन क्लासको मिडिया सबै प्यारेन्ट्सहरूसँग हाम्रो कन्ट्याक्ट छ, एप छ, त्यही अनुसार हामी नोटिस पठाउँछौँ र उहाँहरूले भनेअनुसार 7देखि 12 इयर्सदेखि 17 इयर्ससम्मको बच्चाहरूलाई चाहिँ जुन पहिला चाहिँ फाइजर दिने कुरा आयो, तर आज आएको बेलामा चाहिँ अर्कै भ्याक्सिन आयो होइन। त्यसरी चाहिँ हामीले जानकारी दिएर चाहिँ गरिराखेको भयो।
यो भ्याक्सिन लगाइसकेपछि चाहिँ तपाईँहरूलाई जुन डर हुन्थ्यो, स्टुडेन्टहरूले भ्याक्सिन लगाउन पाएको छैनन्, उनीहरूलाई कोरोना सर्छ भन्ने, थर्ड वेभ पनि आउने कुरा हुँदैछ, यो स्टुडेन्टहरूले भ्याक्सिन पाइसकेपछि तपाईँहरूलाई पढाउनलाई कतिको सजिलो हुनेवाला छ अब?
हजुर, अब एक हिसाबले त अब यो भ्याक्सिन लाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ भ्याक्सिनबाट के कस्तो खालको इफेक्टहरू हुन्छ भन्ने खालको उहाँहरूसँग कुरा गर्दा उहाँहरूले रिटर्न रूपमा केही जानकारी पठाएको छ। त्यो अब कोही कोहीलाई केही कुरा देखिन्छ। अब भ्याक्सिन लगाइसकेपछि केही हदसम्म त सुरक्षित हुन्छ भने बच्चाहरूमा आत्मबल बढ्छ भन्ने चाहिँ लाग्छ। ताकि अब हामी ठुलोले पनि लिइसकेपछि त हामीले लिइसकेका छौँ, भ्याक्सिन लिएको जतिले चाहिँ अब कोरोना भइहाले पनि कम्प्लिकेटेड हुँदैन भन्ने खालको मेसेज त यस्तै आइरहेको हो होइन। त्यही भएकोले हामीले यस्तै अनुसार उनीहरूलाई पनि जानकारी दिइरहेछौँ।
ए ल, पकेटमा छ, राम्रोसँग राख हस्।
एकदम कन्फिडेन्ट लेभल अप भएको छ। अब आजको भ्याक्सिन लगाइसकेका छौँ हामीले, अब नछोला भन्ने हो, अब कोरोनाले नछोला भन्ने। अब हाम्रो डर चाहिँ धेरै कम भएको छ, किनभने अब भ्याक्सिन लगाइसकेपछि हाम्रो रिस्क एकदम कम भयो। रिस्क कम भइसकेपछि अब बाटोमा हिँड्दा पनि खासै डर भएन हामीलाई। अब त्यसैले धेरै नै कम भएको छ भनौँ। तर हामी अब भ्याक्सिन लगाएको भन्दैमा यताउति जाने काम चाहिँ गर्दैनौँ, अलिकति सेफ्टी मेजर्स नै एप्लाई गर्छौँ हामी। अब घर नाना थरी कतै पनि खासै जाँदैनौँ, जे होस् सेक्योर्ड हुन्छौँ हामी।
Okay, thank you.
तिमीले लगाइसक्यौ हो? तिमी आऊ ल, तिमी खोलेर आऊ।